आज फेरि तपाईहरुको सामु कवि शिरोमणि लेखनाथ पौडेलजीले लेख्नुभएको कविता गौँथलीको चिरिबिरी नामक कविता लिएर प्रस्तुत भएको छु। कवि शिरोमणि लेखनाथ पौडेल नेपाली साहित्यका महान कवि हुन्। उनका सरल र सहज, सहज भनेको सजिलो कविताहरूमा हाम्रो जीवनको गहिरो दर्शन पनि पाउँछौँ। उनको यो गौँथलीको चिरिबिरी शीर्षक कवितामा पनि मानिसको जीवन दर्शनमा आधारित कविता हो। आज मानिसको समाजमा तेरो र मेरो भन्ने सङ्कुचित मानसिकताले नै मानवता अर्थात् ह्युम्यानिटी भन्ने कुरा हराएर गइरहेको छ। कवि भन्नुहुन्छ, आज यस संसारमा दया, माया, प्रेम र स्नेह जस्ता मानवीय गुण हराउँदै गइरहेका छन्, किनभने मानिसहरू आफ्नो स्वार्थ भावनामा भिजेर बसेका छन्। मानिसहरू सबै आफ्नो व्यक्तिगत स्वार्थमा एकोरिएका छन्। यस कवितामा कविले हामीलाई के भन्नु हुँदैछ भने हामी सबैले अर्थात् मनुष्यले पृथ्वीलाई साझा घर ठान्नुपर्छ, किनभने यो पृथ्वी अथवा यो संसार हाम्रो सधैँको लागि बस्ने स्थान होइन र यहाँ हामी सबैजना मिलिजुली जीवन बिताउनुपर्छ भन्ने गहन विचारको ले नै यहाँ कविता गौँथलीको चिरिबिरी रच्नु भएको छ। विशेष यस कविताले विद्यार्थी जीवनमा ज्यादै महत्त्व राख्दछन्। र नानीहरू, यस गौँथलीको चिरिबिरी कवितामा कविले के हामीलाई भन्नुहुँदैछ, के उपदेश दिनुहुँदैछ भने हामी निस्वार्थ हुनुपर्छ। हामी स्वार्थ भावनालाई हटाएर हामीले मनमा दया, प्रेम, स्नेह जस्ता मानवीय गुणहरू अपनाएर जीवनको बाटो लाग्नुपर्छ भनेर यस सुन्दर कविता शिरोमणि लेखनाथ पौडेलले यस गौँथलीको चिरिबिरी कविताबाट हामीलाई बुझाउने प्रयास गर्नुहुँदैछ। धन्यवाद।